पत्रकार महासङ्घका प्रदेशका महासचिवज्यू, प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य, नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यू, प्रेस चौतारी पर्साका उपाध्यक्ष र यो कार्यक्रममा सहभागी साथीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट र केन्द्रीय कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। खास गरेर विश्व प्रेस स्वतन्त्रता दिवसलाई हामी पत्रकारहरूले, संसारकै पत्रकारहरूले एउटा उत्सवको रूपमा, एउटा चाडको रूपमा, एउटा पर्वको रूपमा मनाउने गर्छौँ। तर यो मनाउँदै गर्दा पनि हामी हाम्रा समस्याहरूका बारेमा पनि घोतलिन्छ। यो 1993मा नामिबियाको विन्डहक भन्ने ठाउँमा अन्तर्राष्ट्रिय रूपमा पत्रकारिताका प्रोफेसर प्राध्यापकहरूको एउटा छलफल भयो। त्यो छलफलले यो प्रेस स्वतन्त्रताका सन्दर्भमा महत्त्वपूर्ण निर्णय गर्यो। पछि त्यसलाई संयुक्त राष्ट्रसङ्घको अङ्ग युनेस्कोले एडप्ट गरेर विश्वभरि नै प्रेस स्वतन्त्रता दिवस मनाउने निर्णय गरिसकेपछि हामी संसारमै यो विश्व प्रेस स्वतन्त्रता दिवस मनाउँदै आइरहेका छौँ। नेपालमा चाहिँ विश्व प्रेस स्वतन्त्रता दिवसकै अवसरमा नेपाल पत्रकार महासङ्घको प्रेस स्वतन्त्रता उल्लङ्घन सम्बन्धी एउटा अनुगमन गर्ने इकाइ छ। त्यो इकाइले आफ्नो रिपोर्ट सार्वजनिक गर्छ र यो वर्ष, बितेको वर्ष पेसागत सुरक्षा असुरक्षाका कारण पेसागत रूपमा असुरक्षित भइयो भनेर करिब 300 पत्रकारहरूको उजुरी नेपाल पत्रकार महासङ्घमा परेको छ। बितेको वर्ष 75वटा प्रेस उल्लङ्घनका घटनाहरू दर्ज भएका छन् र योभन्दा अगाडि कोरोना कालमा पनि यही हाराहारीमा प्रेस स्वतन्त्रता हननका घटनाहरू दर्ज भएका थिए। र यो जुन उजुरीहरू परेको छ, जुन घटनाहरू अभिलेख गरिएको छ, त्यसलाई आधार मानेर हेर्ने हो भने नेपाली पत्रकारिता क्षेत्रमा नेपालका पत्रकारहरूको समस्या जिउका त्युँ छ, अझ यो बढ्दो क्रममा छ, यो घट्दो छैन। पेसागत हिसाबले सबैभन्दा असुरक्षित पेसा कसैको छ भने नेपालमा पत्रकारकै रहेछ भन्ने देखिन्छ। कोरोना कालमा धेरै पत्रकार साथीहरूले जागिरबाट निस्किनु पर्यो र कतिपय साथीहरूले आफ्नो पारिश्रमिक नपाउने अवस्था भयो, कतिपयलाई बेतलबी बिदामा राखियो, कतिपयलाई फायर नै गरियो। अझ हामी कहाँको सञ्चार माध्यमको अवस्था हेर्ने हो भने त हामी वीरगन्जलाई नै हेर्ने हो भने वीरगन्जमा मलाई लाग्छ नेपालमा सबैभन्दा बढी दैनिक पत्रिका यहाँबाट निस्किन्छ, 23-24वटा छ। तर ती सबै के छन्? स्वरोजगारमूलक छन्। त्यसमा पेसागत हिसाबले काम गर्ने पत्रकार साथीहरू चाहिँ जागिर पाएको जस्तो लाग्दैन। सबै साथीहरू आफै स्वरोजगार प्राप्त गर्नका निम्ति पहिला चाहिँ के थियो भने एउटा ट्याक्सी चालकले साउको ट्याक्सी लिएर चलायो, त्यसले अलिअलि पैसा कमायो अनि आफै ट्याक्सी किनेर चलायो जस्तो हामी कहाँको पत्रकारिता अहिले हामी गरिरहेका छौँ। यो हिसाबले अरू रेडियोहरू, टेलिभिजनहरू यहाँ सञ्चालनमा आइरहेका छन्, त्यो राम्रो कुरा हो। त्यहाँ भएका साथीहरूको पनि पेसागत सुरक्षा र राज्यले तोकेको न्यूनतम पारिश्रमिकको समस्या अहिले पनि छ। तर साथीहरू कसैले भन्दैनन्, तर देखिन्छ व्यवहारमा, कहिलेकाहीँ बुझिन्छ, सुनिन्छ। ब्रोडसिटका पत्रिकाहरूले धेरै लामो समयदेखि रिपोर्टर साथीहरूलाई तलब नदिएको अवस्था छ। काठमाडौँमा त त्यहाँ धेरै साथीहरू भेला भएर धरना दिने, पत्रकार महासङ्घ आफैले लिड गरेर अहिले कतिपय सञ्चार प्रतिष्ठानहरूमा आन्दोलन गरिरहेको छ। कान्तिपुरसँग अस्ति भर्खर सम्झौता भयो, राजधानी दैनिकले केही दिनको समय माग गरेको छ, त्यहाँ आन्दोलन चलिरहेको छ। तर हामी रिपोर्टर साथीहरू ब्रोडसिटका अथवा काठमाडौँ केन्द्रित सञ्चार माध्यमका रिपोर्टर साथीहरूले तलब पाउनुभयो पाउनु भएन, नपाएको कुरामा पाउन् भन्नका लागि उहाँहरूको आवाजलाई बलियो बनाउन सक्ने हामीसँग ठाउँ रहेनछ। एकजना मात्रै साथी हुन्छ, मनको कुरा कति भन्ने, तलब नपाएको कुरा कहाँ भन्दै जाने।
सञ्चार माध्यम स्टेटको फोर्थ चौथो अङ्ग भनेको छ, अरूको बारेमा दुनियाँ लेखेको छ, आफ्नो बारेमा कसरी भन्नु भन्ने खालको समस्याले हामी पीडित छौँ भित्रभित्र। यी तपाईँ हामी सबैका समस्या हुन्। यसमा अब अहिले भनौँ आम सञ्चारको पढाइ पनि हुन थालेको छ, पत्रकारिताको अध्ययन अध्यापन सुरु भएको छ, तर व्यावसायिक विकास हुन सकिरहेको छैन, जहाँ पढेर आउने नयाँ जनशक्तिले त्यहाँ आफूलाई सर्भाइभ गर्न सकोस्, अलि गाह्रो अवस्था देखिएको छ। अब अहिले यिनै विषयहरू, यिनै समस्याबाट हाम्रो पत्रकारिता ग्रसित छ। यो राजधानीको कुरा गरे पनि यही समस्या छ, मोफसलमा पनि यही समस्या छ। भौतिक सुरक्षा असुरक्षाको कुरा त यो त जहिले पनि हामीलाई पर्छ, किनभने हामी अलि प्रोफेसनली व्यावसायिक हिसाबले पत्रकार पनि अलि राम्रा छैनौँ। हामी पत्रकारिताका आधारभूत सिद्धान्तहरूलाई बुझेर त्यसका आधारमा समाचार उत्पादन गर्ने काम पनि हामीले त्यसमा अलिकति चुक गरिरहेका छौँ, अलिकति ढङ्ग पुर्याइरहेका छैनौँ, जसले गर्दाखेरि एउटा समाचार उत्पादन गर्दा समाचारका पक्षधर जो जो त्यसमा रिलेटेड छन् तिनले प्रश्न उठाउन पाउने ठाउँ हामी आफैले छोडिरहेका छौँ। त्यसले गर्दाखेरि पनि हामी भौतिक असुरक्षाको एउटा चपेटामा पर्छौँ। त्यही भएर हामी के भन्छौँ भनेदेखि हामीले उत्पादन गर्ने समाचारहरू, हामीले उत्पादन गर्ने विषयवस्तुहरू चाहिँ पत्रकारिताको मूलभूत सिद्धान्तको त्यो फ्रेमभित्र हुनुपर्छ, खास गरेर त्यो सन्तुलित हुनुपर्छ, ब्यालेन्स्ड हुनुपर्यो, तथ्यपरक हुनुपर्यो, त्यही भएर हामी भन्छौँ। र सबैले हामीले गर्ने नै त्यही हो, हाम्रो मूलभूत धर्म नै त्यही हो। हामीले त्यो गऱ्यौँ भने असुरक्षा, भौतिक असुरक्षाबाट हामी बच्न सक्छौँ र भोलि कसैले पनि प्रश्न उठाउने ठाउँ हुँदैन। यो तपाईँ हामी सबैको लागि, यो मैले भने त्यही भएर मलाई चाहिँ होइन होइन कि तपाईँ हामी सबैको लागि यो विषय चाहिँ महत्त्वपूर्ण हुनुपर्छ भन्ने मलाई लाग्छ। वीरगन्जमा हामी अलि प्रतिस्पर्धात्मक हिसाबले लेखन शैलीमा अलि छुरा हुने, आफ्नो आफ्नो सञ्चार माध्यममा टेलिभिजन पत्रकार हो भने कन्टेन्ट क्यारीमा अलि डिगिङ गर्ने, अलि राम्रा कुराहरू ल्याउने, लेखनमा छापामा हो भने अलि सार्प हुने, लेख्ने कुरामा अलि राम्रो दखल राख्ने। तर यहाँ त लेख्दै नलेख्ने, अरूले लेखिदिएको कपी पेस्ट गर्ने, अनि त्यो खालको पत्रकारिता पनि ठिक होइन, त्यसले पनि मार गर्छ। म विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा तपाईँ हामी सबै एकदम लेख्नमा आफ्नो आफ्नो सञ्चार माध्यम जेमा काम गरिरहेका छौँ त्यसमा दक्षता हासिल गर्ने गरी पनि लागौँ। पत्रकारिताको आधारभूत सिद्धान्तको फ्रेमिङभित्र बसेर पत्रकारिता गरौँ। अब त्यसो हुँदाखेरि अनि पेसागत सुरक्षाको सन्दर्भमा तपाईँ हाम्रा समस्याका निम्ति सेयर गरौँ, पत्रकार महासङ्घलाई भनौँ, पत्रकार महासङ्घले त्यो कुराको पहल कदमी लिने कुरा यहाँहरूलाई राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। विश्व प्रेस स्वतन्त्रता दिवसको यहाँहरू सबैलाई हार्दिक शुभकामना।